लाको माया छिनभरमै फिका भो, छिनभरमै फिका भो, गालाभरि हो आँसुको ढिका भो, संसारबाट बिदा लिँदैछु। आफ्नै भन्ने हो मान्छेले गर्यौ घात, तिम्रो तस्बिर फिर्ता दिँदैछु।
दर्शकहरू नमस्कार। बीपी मिडियाको पहिलो प्रस्तुति स्रष्टाको सम्मानमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ हजुरहरूले अत्याधिक माया गर्नुभएको, रुचाउनु भएको लोक तथा दोहोरी गायक राजु कँडेलजी। उहाँलाई स्वागत गरौँ बीपी मिडियाको कार्यक्रम स्रष्टाको सम्मानमा। राजुजी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
अब अहिले वास्तवमा भन्नुपर्दाखेरि चाहिँ आफ्नै जुन जागिरमा व्यस्त छु म, जहाँ कि म बाह्र जङ्गल लजमा कार्यरत छु। अब यसैमा व्यस्त छु भन्नु पऱ्यो, किन भन्दा अरू बेलाभन्दा अहिले चाहिँ धेरै नै अत्याधिक मात्रामा विदेशी पर्यटकहरूको आगमन भइरहनु भएको हुनाले गर्दाखेरि अब अहिलेको सिचुएसन भनेको बारेमा नै बिताइरहेको सिचुएसन छ।
अहिले बाह्रैतिर कार्यरत हुनुहुन्छ।
हजुर।
हजुरको म विगततिर फर्किन चाहन्छु। हजुरको जन्म कहाँ र कहिले भयो?
मेरो जन्म भन्दाखेरि त अब यहीँ चितवनमै भएको हो। अहिले जुन ठाउँमा म जन्मथलोमै छु, तर मेरो पुर्ख्यौली घर भन्नुपर्दाखेरि बुवाको घर भन्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ बागलुङको बिउ भन्ने ठाउँमा भएको थियो अरे र त्यो बुवाको जन्मथलोमा अहिलेसम्म पनि पुग्न नसकेको स्थिति छ। जान खोज्दा खोज्दै पनि कहिले समयको अभाव, कहिले के कहिले के कारणले गर्दाखेरि त्यहाँ पुगिएन। र मेरो जन्म चाहिँ अब अहिले हाललाई चाहिँ 28 नम्बर वडा र पहिला चाहिँ वार्ड नम्बर 1 मेघौली 1 अन्ध्रौली भनेर भन्ने ठाउँमा चाहिँ भएको र म अहिले पनि म त्यही ठाउँमा नै बसिरहेको छु। म यहीँ नै छु अहिले पनि, जुन ठाउँमा म जन्मेँ त्यही ठाउँमा नै छु म अहिले।
ए, अहिले यहीँ नै हुनुहुन्छ हजुर।
हजुर।
हजुरको बाल्यकालको कुरा गर्दाखेरि हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा?
जन्मिँदा जन्मिँदैको कुराहरू त थाहा हुने कुराहरू भएनन् होइन। अब त्यस पछाडि आफूले थाहा पाउने कुराहरू, थाहा पाउने बेलादेखिको कुराहरू चाहिँ अब बचपना भनेको अब त्यही त हो, केटकेटी पारा भनेपछि चकचके पाराकै थिएँ। वास्तवमा भन्नुपर्दाखेरि चकचके पाराकै थियो। सानैमा बुवाआमाको गाली पनि खाइन्थ्यो, पिटाइ पनि खाइन्थ्यो होइन, त्यस्तो थियो।
हजुर।
अब अलिकता उमेरको विकास हुँदै गए सँगसँगै अब मस्तिष्कको पनि विकास हुने रहेछ।
हजुरले बाल्यकालमा बिर्सिनै नसक्ने कुनै क्षण छ?
छ। म 4 क्लास पढ्ने बेलामा चाहिँ घर आउँदा त्यतिखेर अहिले जस्तो हुन्थेन थियो। बिर्सिन नसक्ने भन्दा नि त्यो त झन् बिर्सिनै नहुने कुरा, बिर्सिन खोज्दा पनि बिर्सिनै नसक्ने कुरा हुन्।
हजुर।
त्यतिखेर मैले चाहिँ रातै भएर पाकेको धतुरो खाएको थिएँ।
ए।
त्यो धतुरो खाँदाखेरि म 3 दिनसम्म चाहिँ अचेत अवस्थामा चाहिँ पागल जस्तो भएर पनि हिँडेको थिएँ। त्यो दिन त म कुनै जिन्दगीमा अब त्यो मरेरै गइसकेपछि पार्थिव शरीर नै नरहेपछि बिर्सिने हुने छुट्टै कुरा हो, त्योभन्दा अगाडि चाहिँ बिर्सिने भनेर भन्ने कुरो हो।
हजुरको यो साङ्गीतिक यात्रा कसरी सुरु भयो?
यो 2062 साल, त्यो दिन चाहिँ मलाई अहिले पनि ताजै जस्तो लाग्छ होइन। 2062 सालको चाहिँ दसैँको बेला थियो, जहाँ कि प्रेम सापकोटाको घरमा साइकल दौड प्रतियोगिता भयो।
हजुर।
त्योभन्दा अगाडि नै उनको घरमा पूजा हुँदाखेरि मेरो आदरणीय दाजु हाम्रो मेघौली हुनुहुन्छ मुक्ति सापकोटा दाईलाई त्यहाँ बोलाएको रहेछ। तर त्यतिखेरसम्म म स्टेजमा चाहिँ कहिले पनि चढेको थिइनँ। दाइले त्यो पूजामा गीत गाउन आउनलाई चाहिँ भ्याउनु भएन। अब उहाँको अनेक अरू कुनै केही कामले गर्दाखेरि उहाँले भ्याउनु भएन। नभ्याइसके पछाडि म त्यहाँ थिएँ। अनि त्यस पछाडि राजुले पनि गाउँछ अरे भनेर हामी सुनिसकेपछि मलाई गाउन लगाउनु भयो। म रातभरि नै त्यहाँ गीत गाएर बसेँ। रातभरि नै गीत गाएर बस्दाखेरि ज्योतिनारायण ढकाल, फणिन्द्र ढकाल लगायतका मभन्दा अग्रज दाईहरू हुनुहुन्थ्यो उमेरले पनि, र यो रोइला गीतहरू गाउनलाई पनि मभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्थ्यो स्थानीय लेभलमा चाहिँ।
हजुर।
उहाँहरूले चाहिँ जनहित प्र युवा क्लब थियो, अहिले चाहिँ त्यो युवा क्लबको नाम चाहिँ जनहित युवा प्र काटेर युवा क्लब मात्रै हो। हो, त्यहाँ चाहिँ मैले अमृता विक भन्ने बहिनीसित पहिलो गीत मिलन लामा दाईको गीत गाएको थिएँ।
हजुर।
कुन गीत भन्नुहुन्छ भने माझी दाई पोखरा फेवातालको लाममाया साँच्चैको नलाउँगो ख्याल खेलेको भन्ने त्यहाँ स्टेजमा सबैभन्दा पहिलोचोटि स्टेज चढेको भनेको, स्टेज चढाउनुमा सर्वप्रथम पहिलो श्रेय भनेको मैले कसलाई दिन्छु त भन्दा ज्योतिनारायण ढकाललाई नै दिन्छु त्यसमा चाहिँ, किनकि ज्योतिनारायण ढकालले नै मलाई त्यो ठाउँमा स्टेज चढ्ने वातावरण मिलाएर उहाँले नै लिएर जानुभएको हो।
हजुर। हजुर।
त्यस पछाडिको दिनहरूमा भनेपछि एक ठाउँमा गएर गाइयो, अब सबैले मन पराउनु भयो, त्यसपछि अर्को ठाउँमा भयो, अर्को ठाउँमा भयो, हुँदा हुँदा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसम्म पुगियो, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सदस्यसम्म भइयो।
हजुर।
चितवन महोत्सवमा पनि गएर प्रतियोगिता गरियो, प्रतियोगितामा पनि प्रथम भइयो त्यस पहिलोचोटि। पछि फेरि गएर प्रतियोगितामै लड्दाखेरि चाहिँ फेरि द्वितीय भइयो। अनि त्यस पछाडि अब चाहिँ के गर्नुपर्छ है भन्ने सोच भएर अनि एक दुईवटा एल्बम रेकर्ड गरौँ, गीत रेकर्ड गरौँ, क्यासेट बनाऊँ भनेर भन्ने सोचतिर गएँ। त्योभन्दा नि अगाडि त मैले एउटा गीत नै रेकर्ड गर्न खोजिरहेको, योभन्दा नि धेरै पहिला 62 साल 63 64तिरको कुरा मैले गीत रेकर्ड गर्न खोज्दाखेरि धनपति, उहाँको थर चाहिँ मैले बिर्सेँ, बनेपाको हुनुहुन्थ्यो उहाँ, काभ्रे बनेपा काभ्रे त्यतातिरको हुनुहुन्थ्यो।
हजुर।
यो भरै पर्दिनन् सुन्तली र धुर्मुसको बिहे भयो ठुला बा, हाम्रो बाले मेरो चाहिँ बिहे गर्दिनन् भने जस्ट सुन्तली धुर्मुसको बिहे भएको स्थिति थियो त्यतिखेर चाहिँ।
ए। ए।
त्यो गीत गाउनलाई भनेर एरेन्ज गर्न दिएँ, उहाँले भन्नुभयो कि काँठे भाकामा गाउने भन्नुभयो, मैले मध्यपश्चिमेली भाकामा गाउन खोजेँ। मलाई त्यो काँठे भाका भनेपछि मनै लागेन, 4000 रुपियाँ छोडेर आएको थिएँ, म त्यो पैसा माग्नलाई नि गइनँ, मैले त्यो गीत पनि रेकर्ड गरेको थिएँ त्यस पछाडि चाहिँ। किनभने उहाँले चाहिँ यो गीत त त्यस्तो होइन कि, तर मैले बनाएको मेरो तरिकाले चाहिँ त्यो गीत भएन, नभइसकेपछि उहाँले चाहिँ पश्चिमेली भेगमै उहाँले त्यो गीतलाई ढालिदिएको भएदेखि, मध्यपश्चिमेली भेगमा ढालिदिएको भएदेखि त्यो गीत रेकर्ड हुन्थ्यो नै, र त्यसले अत्याधिक दर्शक पनि पाउँथ्यो, किनकि धुर्मुस सुन्तली भनेको त्यो चर्चित अवस्था थियो।
हजुर। हजुर।
अब धुर्मुस सुन्तलीकै बिहे भइसक्यो भनिसकेपछि उनीहरूलाई नै खेलाउनु पर्ने त्यहाँ त्यो कथाले चाहिँ त्यो मागेको हुन्थ्यो, त्यो गीतले नै धुर्मुस सुन्तलीलाई नै चाहिँ उनीहरूलाई बिहे गर्न लागेको अवस्थामा चाहिँ धुर्मुस सुन्तली र धुर्मुसको बिहे भयो ठुला बा, हाम्रो बाले मेरो चाहिँ बिहे गर्दिनन् भन्दाखेरि आफूलाई देखाउनु पर्ने स्थिति हुन्थ्यो होइन।
कन्डिसन। हजुर। हजुर।
त्यो जुन भिजुअलमा त त्यो तरिकाले कन्सेप्ट बनाएर जाँदाखेरि मार्केट पाउँथ्यो, तर त्यो कारणले गर्दाखेरि त्यो भिजुअल गराउन सकिएन, गीतै रेकर्ड गर्न सकिएन।
हजुर।
गीत रेकर्ड गर्न नसकेपछि पछि पछि हुँदै जाँदाखेरि गाउँघरमै वरपरै आफ्नै गाउँघरमा सँगसँगै पढेको साथीसित बालापनदेखिबाटै माया बसेको साथी एकजना मेरो साथी हुनुहुन्थ्यो।
ए। हजुर।
अब अहिले त उहाँले छोडेर जानुभयो मलाई होइन, तर उहाँले छोड्नुभयो भन्ने कि मैले छोडेँ भन्ने, छोड्नलाई अब दुईजनाले नै छोडियो, अब उहाँलाई पनि उहाँलाई मात्रै दोष लगाउने कुरो हुन्न।
हजुर।
त्यही सम्झनामा चाहिँ त्यो गीत लेखन कार्य पनि हामी दुईजनाबाटै भएको थियो।
हजुर। हजुर।
सर्वप्रथम लय त म आफैले गरेको थिएँ, शब्दहरू अरू अरूका शब्दहरूलाई चाहिँ जोडेर हामी दुईजनाले नै ती शब्दहरू गरेका थियौँ।
हजुर।
त्यो गीतलाई नै अब मैले जे जस्तो सुकै भए पनि, लगानी जति सुकै लाए पनि यो गीतलाई चाहिँ मैले निकाल्नुपर्छ भन्ने सोच भएर पहिलो गीत निकालेँ, आफ्नै भन्ने मान्छेले गर्यो घात भन्ने।
हजुर।
त्यस पछाडि नि लगत्तै एक वर्ष पछाडि मुक्ति सापकोटाको लयमा शब्द मुक्ति दाईको र मेरो, मुक्ति सापकोटा दाईको र मेरो गराएर हे शिव सम्झना भण्डारीसित चुड्का चुड्का भजन निकालेँ। तर चुड्का भजन ठिकै छ, चित्त बुझाउने नै बाटो छ होइन। अब यस्तै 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 गरेर नै मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो र त्यो सुरुले गर्दा अहिलेसम्म चाहिँ यहाँ यो ठाउँमा आइपुगेछु म।
ए, हजुरलाई अब मन पार्ने दर्शकहरूलाई एउटा मिठो पहिलो गीत हजुरको सुनाउनुहोस् न।
मलाई मन पार्ने दर्शकहरूको लागि चाहिँ एउटा मिठो गीत भनौँ, मेरो पहिलो गीत नै गाएर सुनाउँ के अरे होइन, एकै टुक्का भए पनि, तर ढिलो खालको छ, मर्मस्पर्शी छ, शब्द बुझ्नेको लागि चाहिँ गीत के कानै जस्तो छ, शब्द नबुझ्नेको लागि चाहिँ निन्द्रा लाउने गीत छ फेरि यो है।
हुन्छ हुन्छ।
शब्दैसँग भन्दा नि लय मात्रै गाउँदा ठिक होला कि शब्दैसँग गाउँदा ठिक होला, अलि लामै छ होइन, त्यो भएर शब्द मात्रै गाउँ के अरे होइन, जस्ट एउटा शब्द र ऊ मात्रै लय मात्रै गाउँछु म, त्यसलाई तिनचोटि गाउनु पर्ने हुन्छ, त त्यसलाई चाहिँ म ऊ मात्रै गरेर गाउँछु।
हुन्छ हुन्छ, शब्द मात्र। हजुर। हस् हुन्छ।
लाको माया छिनभरमै फिका भो, छिनभरमै फिका भो, गालाभरि हो आँसुको ढिका भो, संसारबाट बिदा लिँदैछु।
आफ्नै भन्ने हो मान्छेले गर्यौ घात, तिम्रो तस्बिर फिर्ता दिँदैछु। मेरो पहिलो गीत भनेको यही थियो।
निकै राम्रो स्वर।
त्यस पछाडि अब यो सुरु सुरुमा जहाँ पनि नयाँ भनेपछि हेपिनी भन्ने हुन्छ होइन, यसमा चाहिँ मेरो बेस माथि छ र मेरो स्वर चाहिँ तल छ।
हजुर।
यो गीतमा चाहिँ म्युजिकको बेस अलिकति माथि भएर मेरो स्वर चाहिँ झट्ट सुन्दाखेरि म्युजिक मात्रै हो कि स्वर पनि हो भन्ने जस्तो त्यो अनुभूति हुन्छ।
ए
तर भिजुअलमा चाहिँ स्टार डिजिटल रेकर्डिङ स्टुडियोमा गएर रेकर्डिङ गरियो
हजुर।
अनि हमाल म्युजिकबाट बाहिर फाल्यो। सज्जन हमाल जसको प्रोपाइटर अब साउजी नै उहाँ नै हुनुहुन्छ, उहाँ नै स्वयं आफै मोडल खेल्नुभएको छ।
ए हजुर।
त्यो तरिकाले चाहिँ गएर त्यसबाट नै यो भिडियो फालियो। र पछिल्लो पटकको भिडियो जुन भजन शिव भन्ने भजन छ त्यो पनि फाल्नलाई चाहिँ हमाल म्युजिकबाट नै फालेको। ह्याप्पी मिडियाबाट चाहिँ रेकर्डिङ सरी ह्याप्पी मिडियाबाट चाहिँ म्युजिक भिडियो एरेन्ज गरियो र मिक्सिङ पनि त्यहाँबाट गरियो।
हजुर।
फाल्नलाई चाहिँ हमाल म्युजिकबाट फालियो। यो जुन हे शिव भनेर भन्ने चाहिँ सम्झना भण्डारी बहिनीको र मेरो गीत छ त्यो चाहिँ
हजुर। हे शिव पनि थोरै सुनिहालौँ न।
हे शिव भनेर भन्ने भजन पनि ठिक छ। हे शिव तिम्रै भजन गाउँदै हिँड्छु, स्वार्थ छैन ममा। हे शिव सिद्धि चरण गणेशजीलाई कोटी नमो नमः। प्रभु तिम्रै ध्यान हरेक साँझ बिहान, प्रभु तिम्रै ध्यान हरेक साँझ बिहान बिहान हरे। भन्दै जाँदाखेरि त लामो नै हुन्छ होइन, तर यसरी अब
हजुर। अनि एउटा कुरा हजुरलाई सोध्न मन लाग्यो, यो सङ्गीतले समाज, देश परिवर्तन गर्छ भन्ने सोच हुन्छ, त्यो चाहिँ के लाग्छ तपाईँलाई?
हजुर त्यो मान्छे आफू आफूमा भर पर्ने कुराहरू हुन्। कसैलाई चाहिँ त्यो सोचेर त्यो तरिकाले गयो भनेदेखि अब एउटा राजनीति घुसाउन नमिल्ने कुराहरूमा पनि राजनीति घुसेका हुन्छन्। देश बनाउने र बिगार्ने भनेर नि साङ्गीतिक क्षेत्रमा जस्तै हिजोका दिनहरूमा विष्णु दाईहरूले गाए, बद्री दाईहरूले गाए, कस्ता कस्ता गीत गाए, उनीहरूले राजनीतिक भाषाका गीतहरू पनि गाए होइन।
हजुर।
अब त्यो सोचेर बुझेर भइदिएको भए त्यो 19 दिने आन्दोलन पनि हुन्थेन होला होइन।
हजुर।
चेतनाको बिगुल फुक्दै हिँड्दै थिए हिजो अस्ति भन्ने खालका गीतहरू उहाँहरूले गाउँदाखेरि तिनी कुराहरूलाई बुझिदिएको भएदेखि माओवादी र नेपाली सेना नेपाल प्रहरीबिच यो झडप पनि हुन्थेन होला।
हजुर।
तर त्यो कुराहरू चाहिँ सुन्नलाई चाहिँ एउटा रमाइलो लाग्छ, तर यो यथार्थ कुरामा उतार्नको लागि चाहिँ धेरै नै गाह्रो कुरा हो। यो चाहिँ माया प्रीतिमा चाहिँ यसले डेभलप गर्छ। गीतले जुन दोहोरीको सौ छ त्यसले चाहिँ माया प्रीति लाउने कुराहरू भए होइन। ए तिमी मेरो म तिम्रो हुने दिन कहिले हो र सँगसँगै आउने के अरे घुम्ने दिन भन्ने दुनियाँभरका कुराहरू हुन्छन्, त्यसमा चाहिँ डेभलप हुन्छ।
हजुर। हजुर।
साङ्गीतिक क्षेत्रले नराम्रो कुरा फेरि त्यसमा कुनै पनि कुराहरूमा चाहिँ अलिकति मिस्टेक मात्रै आयो भनेदेखि त्यो डेभलप चाहिँ हुन्छ। फेरि त्यो देश डेभलप होइन, त्यो चाहिँ पुरै नारा जुलुस नै हुन्छ अब त्यसमा।
हजुर। अब कार्यक्रमको हामी अन्तिममा छौँ। जाँदा जाँदै हजुरलाई मन पराउने, माया गर्ने, हजुरलाई मनमुटुमा राख्ने सबैजना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर गइसकेको सम्पूर्ण दर्शकवृन्दहरूलाई, आमा बुवा दाजुभाइ, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई गइसकेको विजय दशमी र आउँदै गरेको शुभ दीपावली साथै छठ पर्वको सर्वप्रथम त हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु उहाँहरूलाई।
हजुर।
त्यो सँगसँगै अब उहाँहरूले सबै सम्पूर्ण कुराहरू चाहिँ अब उहाँहरूकै आसमा हुने कुरा हो। हामी कलाकार भनेको चाहिँ गाउने, गाइसकेपछि भ्युज बढ्यो भनेर नि त्यो भ्युज बढाउने र नबढाउने भनेको उहाँहरूको हातमा छ।
हजुर।
उहाँहरूलाई अब उहाँहरूको भगवान् भने नि उहाँहरू नै हो, अब दर्शक भने पनि उहाँहरू नै हो। मैले त्यसरी बुझ्छु दर्शकहरूलाई चाहिँ।
हजुर।
यही नै छ। र मैले निकालेका गीतहरू हजुरहरूले हेरिदिनु होला। एउटा कलाकारले भन्ने कुरा त्यति नै हो होइन, हेरिदिनु होला, माया गरिदिनु होला मलाई।
हजुर। हजुर।
यही नै भन्न चाहन्छु म दर्शकहरूलाई।
ल राजुजी, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको अबको यात्रा राम्रो होस्, सफल होस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ। ल अहिले छुट्टिन्छौँ पनि है।
हस्।
हस्।